सबैलाई नमस्कार। विशेष आज यस 4 मई 2025 मा हाम्रो पिता स्वर्गीय सन्त कुमार बराइली बित्नु भएको उहाँको एक वर्ष पुण्यतिथिमा हामीले एउटा बाबाको स्मृतिको निम्ति चाहिँ हामीले एउटा परिवारको पक्षबाट अनि बाबाको जति पनि साथीहरू भाइ हुनुहुन्छ अनि बाबासँग संलग्न बाबाहरूले पढाउनु भएको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँद्वारा बाबासँगको अहिलेसम्मको उहाँहरूले बाबासँग बिताउनु भएको पलहरू अनि बाबाकोबाट पाउनु भएको या बाबालेबाट सिक्नु भएको या हामी परिवार पक्षले पनि बाबाकोबाट जुन चाहिँ हामीले मूल्यहरू पाएको छौँ है, संस्कार हामीले जुन चाहिँ पाएको छौँ, त्यस संस्कारलाई चाहिँ हामीले अरू ठुलो कुरो त उहाँको लागि हामीले केही पनि गर्न सकेनौँ। अनि यो सानो एउटा प्रयास छोटो समयमा र हामीले एउटा सानो कोसिस हामी परिवारको पक्षबाट र हामीले यो गरेर चाहिँ आज यस एउटा सन्तस्मृति नामक एउटा किताब पुस्तक एउटा विमोचन कार्यक्रम आज हामीले यहाँनिर सम्पन्न गरिरहेका छौँ है। र यसमा म भन्न पर्दाखेरि आज यस किताब आजको यहाँनिर हामीले निकाल्नुसम्म यसरी सबैको सामु यसरी पस्किनुको निम्ति हामीले जुन चाहिँ बाध्य भयौँ अनि जुन चाहिँ पस्किनु सक्षम बन्यौँ, यसमा सम्पूर्ण हाम्रो जति पनि यस पुस्तकमा हामीलाई सहयोग पुर्याउनु हुने सर्वप्रथम त हाम्रो जसमा यस पुस्तकद्वारा, किनकि हामीलाई यो कुरामा हामीलाई कुनै ज्ञान त्यस्तो ज्ञान नभएको कारणले गर्दाखेरि जुन चाहिँ सल्लाह दिएर हामीलाई यस पुस्तक पनि एउटा स्मृतिको स्वरूप हामीले बनाउन सक्छौँ। उहाँको सदैव पछिसम्मको लागि हामीले एउटा चिनो स्वरूप हामीले उहाँले दिनुभएको मूल्यहरूलाई हामीले लिन सक्छौँ। आउने भाउपिँढीले पनि, हाम्रो परिवार पक्षको भाउपिँढीले पनि यसलाई लिन सक्छ भनेर चाहिँ हामीले यसलाई गर्न सक्यौँ। यसमा हामी सर्वप्रथम त हाम्रो डाक्टर तेजमान बराइली, उहाँ हाम्रो काका हुनुहुन्छ अनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। साहित्यकारहरू यहाँनिर भन्दाखेरि सर्वप्रथम त हामीले मैले अहिले भनिहालेँ डाक्टर तेजमान बराइली, उहाँसँग हुनुहुन्छ हाम्रो दाजु सुखराज दियाली, डाक्टर सुखराज दियाली, साथै हुनुहुन्छ हाम्रो खटाल सर जतिश बराइली, यस्तो थुप्रै साहित्यकारहरू हुनुहुन्छ। म अहिले नाम यहाँनिर भन्नु गयो भने निकै लामो हुन जान्छ होला है। र उहाँहरूले हामीलाई एउटा परिवारको पक्षबाट नै एउटा एकदमै घरेलु सल्लाह दिएर उहाँहरूले एकदमै हामीलाई निष्ठापूर्वक उहाँहरूले हामीलाई सहयोग गरेर हामीलाई यहाँनिर सहयोग पुऱ्याइदिइरहनु भएको छ। साहित्यकारहरू पनि धेरै यहाँनिर। सम्वर्धनाको जुन चाहिँ विषय छ, सम्वर्धना यहाँनिर हामीले आज किनकि बाबाको जुन चाहिँ हाम्रो इच्छा थियो, बाबाले जुन चाहिँ इच्छा गर्नुभएको थियो, बाबाले आफ्नै परिवार या गाउँ समाजमा जति पनि यस्तो कसैले पनि राम्रो कार्य केही गर्छ भने जहिले पनि अगाडि रहेर उहाँलाई सहयोग गर्ने अनि उहाँहरूको प्रोत्साहनलाई बढाउने कार्य हमेसा नै गरिरहनुहुन्थ्यो। र सोही प्रकारले हामीले पनि आज हाम्रो परिवारभित्रबाट बेसी त हामीले गर्न सकेनौँ, यो चाँडो समय एकदमै छोटो समय भएकोले गर्दाखेरि हामीले बेसी त धेरै गर्न सकेनौँ। तर हाम्रो परिवारभित्रबाट नै जसले पनि अहिलेसम्म अलिकति एउटा सानो हामीदेखिको या अलिकति भए पनि राम्रो ओहदामा रहनुभएको छ, आफ्नो एउटा शैक्षिक उयसले भनौँ या साङ्गीतिक क्षेत्रमा भनौँ उहाँहरूले बढ्नु भएको छ। उहाँहरूलाई हाम्रो परिवारको पक्षबाट अनि सम्पूर्ण हामी आफ्नो यो परिवार मात्रै नभएर हाम्रो शाखा सन्तान सम्पूर्ण परिवारकोबाट नै हामीले उहाँहरूलाई एउटा प्रोत्साहनको स्वरूप उहाँहरूलाई हामीले एउटा सम्वर्धना गर्ने हामीले चेष्टा गरेको।